चाहिँ वालेनको जय जयकार गर्ने। तपाईँलाई वालेनले कति पैसा दियो भन्नुहोस्?
मलाई वालेनले कसैले, मलाई सरकारले दिएको पाएको, मैले पाएको भनेर सुन्नुहुन्छ? सरकारले दिएको भने जम्मा मलाई टोटल पनि 35,000 पाएँ।
35,000 पाउनुभयो जेन्जीको आन्दोलनमा जेन्जीलाई घाइते बनाएर
जम्मा। घाइते। उपचार गर्नको लागि दिएको। ल यति हो। अब कति पैसा खायो भन्नु तपाईँलाई? अब दिएको 35,000, पहिला 20,000 रुपियाँ नेपाल सरकारबाट आएको थियो, अनि पछि हाम्रो कुलमान दाईले कहिले 15,000 हालिदिएर सब 35,000 पाएको हो।
जेन्जीको आन्दोलनमा तपाईँ घाइते भएको अवस्थामा चाहिँ 35,000 चाहिँ तपाईँलाई वालेन सरकारले दियो। त्यो जेन्जी पीडितहरू जो मृत्यु भएकालाई चाहिँ आज एक पैसा पनि दिएको छैन, यो विषयमा किन आवाज उठाउनु भएन तपाईँले?
सबैले पाउनु भएको छ। जति पनि सरकारी जो सुन्नु, सरकारी हाम्रो जति पनि उहाँ रेकर्ड भएको छ नि, कार्ड हुन्छ नि त, त्यो कार्ड बनाएको व्यक्ति कसैले पनि छुटेको छैन, सबैले पाएकै छन्।
आज माइती घर मण्डलमा त्यो जेन्जीमा आन्दोलनमा सहभागी भएर अहिले थुनामा परेकाहरूको न्यायको लागि चाहिँ उहाँलाई रिहाई गर भनेर माइती घर मण्डलमा आमा बुवा किन आउनुभएको त?
हो, अब यो चाहिँ सही कुरा गर्नुभयो है, ठिक छ। हिजो म पनि लडायो, तपाईँहरू पनि लड्नु भएको होला, आउँ ठाउँमा छ, एउटा फोटो खिच्या भएर पनि पुलिसले समातेको छ। अब अर्को कुरा के गरौँ, अब मान्छेलाई त्यो बाटा लास्ट थियो, एउटा भाइले खुट्टा साइडमा राखिदिन्छु भन्दा पनि उसलाई ज्यानमा केस लाग्दियो, त्यो एउटा कुरा भयो। अर्को अब सुन, घाइते, म त घाइते भएर सिभिल हस्पिटल म पुगेँ, ठिक छ। घाइते तपाईँले भने जस्तो कसले पैसा पायो कसले पाएन भने म त्यो जान्दिनँ, तर सरकारसँग रेकर्ड हुनु पऱ्यो नि। अहिले सरकारले के भनेको छ, घाइतेलाई, यो भएपछि घाइतेलाई वृद्ध भत्ता अस्ति दिने भन्ने सोलिङ वागले अस्ति संसदबाट घोषणा गरायो नि त।